क्याफे डबलीदेखि सिन्धुपाल्चोकको गुफा डाँडासम्मको यात्रा। यो चाहिँ क्याफे डबली हो। यहाँबाट चाहिँ हामी गएका थियौँ गुफा डाँडा, जो पर्यटकीय सम्भावना बोकेको ठाउँ हो। यताबाट र यो क्याफे डबली विथ गेस्ट रुम सहितको यात्रा आज हामीले यहाँहरूलाई यात्रा गऱ्यौँ।
हावा चलिरहेको छ। यतिखेर चाहिँ हामी सिन्धुपाल्चोकको मेलम्ची नगरपालिकाको माथि गुफा डाँडामा छौँ। हिजो मात्रै राष्ट्रिय जलवायु सम्मेलन 2075 10 बुँदे घोषणापत्रसहित हिजो समापन भएको छ। यहाँको अवस्था हेर्नको लागि हामी आएका छौँ। के छ त अवस्था? जलवायु परिवर्तन सम्मेलन भएको ठाउँमा हामीले धेरै ठाउँमा देखेका छौँ। अलिकति सम्मेलन हुने र त्यहाँ अलिकति अव्यवस्थित फोहोरहरू धेरै हुने, त्यस्तो हामीले भोगिरहेका छौँ र यहाँ पनि त्यस्तो छ कि भन्ने थोरै मात्रै छ, त्यो धेरै त हामीले अहिलेसम्मको घुमाइमा देखेका छैनौँ। यो सम्मेलन भएको स्थान हो। पानीका बोतलहरू राम्रैसँग फालिएका छन् र यो सम्मेलनमा चाहिँ हामी देख्न सक्छौँ अत्यन्तै सुन्दर देखिएको छ यो गुफा डाँडा। एउटा पर्यटकीय सम्भावना हुने ठाउँ छ र यो मेलम्ची नगरपालिका भित्र पर्छ। पक्कै पनि नगरपालिकाले यो राष्ट्रिय जलवायु सम्मेलन भइसकेपछि यो ठाउँ राष्ट्रिय स्तरमा परिचित भएको छ, राष्ट्रको नजर यतातिर परेको छ र यसलाई व्यवस्थित गर्ने देखि लिएर अन्य कुराहरू पक्कै पनि व्यवस्थापन गर्यो भने यो एउटा पर्यटकीय र आकर्षक गन्तव्य बन्ने कुरामा पक्कै पनि दुविधा छैन। यो हामी यतिखेर चाहिँ हिमाल देख्न सकिरहेका छैनौँ। हुन त जलवायु असरको कारणले हिमालका हिउँहरू पग्लिएर डाँडा मात्रै, नाङ्गो डाँडा देखिएको छ। यो एउटा पर्यटकीय ठाउँ हो। यदि तपाईँहरू आउनुहोला, अत्यन्तै रमाइलो छ, चिसो छ, मजा आउँछ बस्दाखेरि, तनाव भुलिन्छ, आनन्द आउँछ, जिन्दगीको अर्कै एउटा छुट्टै महसुस हुन्छ। आउनुहोला। र यो ठाउँको बारेमा हामी सम्मेलन सकिएको भोलिपल्ट यो ठाउँमा आएका हौँ।